वैदेशिक ऋण अचाक्ली बढेको भन्दै चर्चा हुन थालेको छ। विशेष गरी प्रतिपक्ष श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले वैदेशिक ऋण लिएर विकास नहुने भन्दै आउनु भएको छ। ऋण लिएर प्रशासनिक खर्च चलाएको भन्ने उहाँको आरोप छ। तर अन्य देशको उदाहरण दिँदै अर्थमन्त्री स्वर्णिम वाग्ले र अर्थसचिव घनश्याम उपाध्यायले ऋणलाई हाउगुजीको रूपमा हेर्न नहुने बताउनु भएको छ। विकसित देशले कुल गार्हस्थ्य उत्पादनको 100% सम्म ऋण लिएको उदाहरण उहाँहरूको छ।
यसपटकको बजेटमा हामीले त्यसलाई सकेसम्म नबढाउने, बढ्यो भने पनि नगण्य हिसाबले मात्र त्यो अनुपात बढ्ने आकलन गरेका छौँ। किनभने हामीले पुराना ऋणहरू पनि तिर्दै जान्छौँ, सावा ब्याज पनि तिर्दै जान्छौँ र यसपालि थप्ने ऋणलाई चाहिँ अर्थतन्त्रको वृद्धिसँग गाँसेर हेर्दा त्यो अनुपात लगभग हाराहारीमा रहने, नभए उस्तै पऱ्यो भने चाहिँ घट्ने पनि त्यस्तो आकलन पनि गरेका छौँ। त्यसैले यसलाई हजुरहरूले सचेत गराउन एकदमै अपेक्षित छ। मान्य सांसदज्यूहरूको भूमिका नै यही हो, सरकारलाई सचेत गराउने, उत्तरदायी बनाउने, ऋण धेरै नल्याऊ, अनुत्पादक क्षेत्रमा खर्च नगर भन्न चाहिँ एकदमै मुनासिब छ। तर ऋणै नलिऊ भन्नुभयो भने चाहिँ फेरि ठप्पै हुन्छ सबै कुराहरू। देशमा हामीले 1330 अर्बको अनिवार्य दायित्व थियो गत साल, राजस्व उठाएको थियो जम्मा 1180 अर्ब। आँखा चिम्म गरेर यो राज्य सुत्ने हो भने पनि हामी घाटामा छौँ, ऋणै लिनुपर्छ सुत्नको लागि पनि, त्यस्तो छ अवस्था। तर विकास निर्माणका हाम्रा यति धेरै महत्वाकांक्षाहरू छन्, त्यो सबै गर्नको लागि आन्तरिक ऋण र वैदेशिक ऋण नै लिनै पर्ने बाध्यात्मक अवस्थामा छौँ। तर त्यसलाई सदुपयोग गऱ्यौँ भने यो आफैमा ठुलो कुरो होइन, यद्यपि सचेत चाहिँ भइराख्नुपर्छ।
चालु आर्थिक वर्षको वैशाखसम्म देशको कुल ऋण 29 खर्ब 75 अर्ब 4 करोड रुपैयाँ पुगेको छ। यो कुल गार्हस्थ उत्पादनको 45% हो, जसमा 15 खर्ब 93 अर्ब 81 करोड रुपैयाँ बाह्य ऋण छ भने आन्तरिक ऋण 13 खर्ब 81 अर्ब 22 करोड रुपैयाँ छ। यो ऋणलाई धेरै भनेर प्रचार प्रसार गर्न नहुने अर्थ सचिव उपाध्याय बताउनुहुन्छ। सहुलियत ब्याजमा प्राप्त हुने ऋणले लगानी मात्र नभएर प्रवृत्ति समेत भित्र्याउने उहाँ बताउनुहुन्छ।
लोनसँग सम्बन्धी भएको कन्फ्युजन अलिक क्लियर गर्न चाहन्छु। यो मार्केटमा पनि सरकारको ऋण धेरै भयो भनिन्छ। पक्कै पनि भूकम्प जानुभन्दा अगाडि जिडिपीको तुलनामा 22-23%, अराउन्ड 25% लोन थियो। पुनर्निर्माणको समयमा लोनको भोल्युम बढेको हो र अहिलेको सन्दर्भ जिडिपीको 43देखि 45% हो र एभरेज चाहिँ हाम्रो जस्तो चाहिँ लिस्ट डेभलप्ड कन्ट्रीहरूको जिडिपीको तुलनामा लोन भनेको 64% हो र धनी देशहरूले त 100% माथि नै लिन्छन्। जापान, अमेरिकाहरूको लोन हेर्नुभयो भने त 100+ हुन्छ। तर हामी चाहिँ कम्फर्टेबल सिचुएसनमा हो लोनको हिसाबले। हामी अझै थप प्रोडक्टिभ काम गर्नका लागि पनि लोन लिन सक्ने अवस्थामा हो। तर एउटा यच्छे प्रश्न के हो त भने लोन लिएको कुराको प्रोडक्टिभ युज हुनुपर्छ, प्रोजेक्ट बेस्ड युज हुनुपर्छ र त्यसले उत्पादनशीलता र अर्थतन्त्रलाई चलायमान बनाउने दिशामा र रोजगारी सिर्जना गर्ने दिशामा हामीले प्रयोग गर्नुपर्छ भन्ने दिशामा चाहिँ हामी सबै सजग हुनुपर्छ।
हाल कुल ऋणमध्ये वैदेशिकको हिस्सा 53.57% तथा आन्तरिकको हिस्सा 46.43% छ। सहुलियत रूपमा प्राप्त हुने ऋणले अर्थतन्त्र चलायमान बनाउन सक्ने आयोजनालाई प्राथमिकता दिनुपर्ने पनि विज्ञहरूको भनाइ छ।